आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
सिक्किम राज्यका एकमात्र लोकसभा सांसद इन्द्र हाङ सुब्बाले आज पश्चिम जिल्लाको जिल्ला स्वास्थ्य केन्द्रमा निरीक्षण भ्रमण गरी विभिन्न विषयको जानकारी लिएका छन्। बढ्दो कोभिड संक्रमणको समय स्वास्थ्य केन्द्रमा के कस्तो व्यवस्था छ भन्ने विषयमा परामर्श गर्दै सांसद सुब्बाले आज यहाँको अस्पतालमा निरीक्षण भ्रमण गर्दै मुख्य चिकित्सक अनुषा लामा सहित अन्य चिकित्सकहरूको साथमा विभिन्न सरसल्लाह गरेका छन्। दिनदिनै कोरोना संक्रमणको संख्या वृद्धि भइरहेको छ। यसलाई स्वास्थ्य केन्द्रले के कस्तो सुविधा उपलब्ध गराउन सक्छ आदि विषयमा तिनले जानकारी लिएर अस्पतालमा खटिएका सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सफाई कर्मचारी आदिलाई यो महामारीको अवधिमा दिएको योगदानलाई सराहना पनि जनाएका छन्। सांसद सुब्बाले सोमबार मानेबुङ देन्तामको स्वास्थ्य केन्द्र अनि अन्य स्थानमा निरीक्षण भ्रमण गरेका थिए। अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राई, मिरिक महकुमा अध्यक्ष अनिल छेत्री अनि तृणमूल कङ्ग्रेस श्रमिक सङ्गठन दार्जिलिङ जिल्लाका उपाध्यक्ष सञ्जय राईले राज्यमा पुनः टीएमसी सरकार बहुमतको साथमा सत्तामा आउन सफल बनेकोमा हर्ष व्यक्त गर्दै पार्टी सुप्रिमो सुश्री ममता ब्यानर्जीलाई हार्दिक बधाई टक्र्याएका छन्।
र अब विशेष है, अब जुन चाहिँ एउटा यो 2021को विधानसभा इलेक्सन भयो है, यसमा हाम्रो दिदीले भारी मतले जितेकोमा हामी पहाडवासी, हामी जति पनि टिएमसीका छौँ है, हामी सम्पूर्ण खुसी छौँ यसमा है। र अब जुन समय अब 2011मा 211 सिट जित्नु भएको थियो है, 16मा 184 सिट जित्नु भएको थियो, तर अहिले चाहिँ आज सिट धेरै बढेर हामीलाई है माथिसम्म 213 सिट लिएकोमा हामी एकदमै उहाँप्रति हामी एकदम आभार छौँ है, पार्टीप्रति आभारी छौँ। र हामी पहाडमा हामीले अन्य पार्टीलाई सघाए तापनि है, हामी हारै भए तापनि र पनि हामी हाम्रो यो जुन चाहिँ बङ्गालमा सरकार आएको छ है, यसमा हामी बहुतै खुसी छौँ। दिदीले कहिले पनि पार्टीलाई यो पार्टी विषय लिएर यहाँको हाम्रो मान्छेहरूलाई अन्यलतामा राखेन है। यहाँ जुनै पार्टी भए तापनि यहाँनिर हरेक डेभलपमेन्ट हामीलाई दिएको थियो है। यहाँनिर कलेज भयो है, अब पोलिटेक्निक कलेजहरू हामीलाई मिरिकमा बनाइदियो, मिरिकको हेल्थहरूलाई अलिक राम्रो बनाइदियो। अहिले हेर्नुहोस्, अब मिरिकमा एउटा झिल विगतको दिनदेखि बन्द भएको थियो है, त्यो झिलहरूलाई पनि पूर्ण रूपले उहाँले चालु गरिदिनु भएको थियो है। यो बिचमा यो कोभिडले गर्दाखेरि अलिकति बन्द भएको थियो र हामी एकदम आशावादी छौँ है, दिदीप्रति आशावादी छौँ। हामीले मिरिकमा अझै पनि यस्तो डेभलपहरू धेरै ल्याउन सकौँ है। अब हामी जस्तो कन्याश्रीहरू पाइरहेको थियौँ, रूपश्रीहरू पाइरहेको थियौँ, त्यो अझै पनि हाम्रो नानीहरूले पाओस् है, हाम्रो आउने भावी पिँढीले पाओस्। र यो जुन चाहिँ हाम्रो मिरिक एउटा सर्वाङ्गीन एउटा विकास चाहिँ हाम्रो ठुलो उपलब्धि चाहिँ हाम्रो मिरिक लेक हो, जसले गर्दाखेरि चाहिँ यहाँनिर होटल व्यवसाय चल्न सक्छ, गाडी घोडा चल्न सक्छ, हरेकको व्यवसाय यहाँनिर चल्छ। यो झिल बन्ने बापत चाहिँ हामीलाई धेरै राम्रो हुन्छ। यो झिल चाहिँ बनाइदियो।
आज हाम्रो जुन एउटा सेलिब्रेसन हुँदैछ, जसमा कि हाम्रो हिल टिएमसीको सेलिब्रेसन हुँदैछ, हामी हाम्रो अध्यक्ष डिस्ट्रिक्ट कमिटी एलबी राईज्यूको दलानमा हामी छौँ र हामी चाहिँ तपाईँको यति गर्वित छौँ कि आज दिदीले तपाईँको विगत वर्षको भन्दा पनि बेसी भोटले चाहिँ पराजय गरेर जितेर चाहिँ तपाईँको 213 सिटले चाहिँ जितेर अघि बढ्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै गर्वित छौँ दिदीसँग चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो प्रेसिडेन्ट, डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ एलबी राईज्यू, उहाँलाई चाहिँ हामीले स्वागतपूर्ण हाम्रो उहाँलाई अभिवादन जनाउँदैछौँ। किनभने हामी अभिवादन जनाउनुको कारण चाहिँ जुन प्रकारले हाम्रो पार्टीले विजेता गरेको छ, वेस्ट बेङ्गालमा फेरि पनि भारी मतले विजय गरेर सिटहरू पनि बढेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै प्रोत्साहित भएर चाहिँ उहाँलाई आज स्वागत गरिरहेको छौँ। र अब जग्गा जग्गाबाट पनि हामीलाई यसरी कार्यकर्ताहरू आउनुभएको छ। र हामी चाहिँ के भन्दछौँ भने हामीले चाहिँ जुन प्रकारले दिदीसँग चाहिँ हाम्रो विश्वास छ, दिदीले नै जुन प्रकारले हामीलाई सेलेटर दिएर एकदमै उहाँले हर कुरोको उपभोग दिइरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामी एकदम गर्वित छौँ।
अब देखिए, हम लोग का मतलब पार्टी का जितना जितना कैडर है बहुत उत्साहित है, है ना। तो इसलिए हम लोग का तरफ से भी, हिल का तरफ से भी जितना जितना जो लोग हम लोग का कैंडिडेट चुन के आए उन लोग को हम लोग हार्दिक बधाई देना चाहता हूँ। तो इसलिए मतलब हम लोग का जो सुप्रीमो सुश्री ममता बनर्जी है, उनका भी मतलब हम लोग का पहाड़ का तरफ से मतलब संपूर्ण पहाड़ का जनसाधारण के तरफ से उनको भी शुभकामना शुभेच्छा देना चाहता हूँ। जैसा भी है मतलब हम लोग पहाड़ में जो एक्सपेक्ट किया था उसका ऊपर में हम लोग चला गया है। तो इसलिए मतलब हो गया इस मतलब आगामी आने दिन में बंगाल में अभी तक जितना काम हुआ उससे भी अच्छा काम होगा। तो इसलिए मतलब हम लोग का पहाड़ का तरफ से संपूर्ण टीएमसी पार्टी का तरफ से शुभकामना और शुभेच्छा देना।
तेस्रो पटक सत्तारोहणको मार्ग प्रशस्त हुन साथै हिल तृणमूल कंग्रेस दार्जिलिङ युवा प्रकोष्ठ सहर समिति पुनः विस्तार गरिएको छ। आज सभापछि पुनः गठित समितिलाई अनुमोदन गर्न जिल्ला समिति अध्यक्ष एलबी राई लगायत तृणमूल कंग्रेसका नेता अरूप विश्वास कहाँ प्रेषित गरिने जानकारी प्राप्त भएको छ। हिजो मनोनित सभापति असन सुब्बाको साथमा उपसभापति निमा छिरिङ शेर्पा, पासाङ छिरिङ भोटिया अनि सिबी सुब्बा, सचिव जीवन तामाङ, सहसचिव उज्जवल ब्राह्मण, प्रज्वल छेत्री, सल्लाहकार विराज मुखिया, पुकार राई अनि कर्म शेर्पा लगायत 12 सदस्यीय समिति गठन गरिएको युवा प्रकोष्ठ महकुमा समिति सहसचिव देवेन्द्र घतानीले जनाएका छन्।
अब पार्टी अस्ति इलेक्सनसम्म हामी जस्तो तपाईँहरूलाई थाहै छ विमल गुरुङको फ्याक्सन गोजा मोमोसँग हामी हिँड्दैथ्यौँ है, र हामी पार्टी सुचारू रूपमै चल्दै थियौँ। र अब त्यो इलेक्सनको ओभर भइसकेपछि चाहिँ हामीले आफ्नो पार्टीलाई पनि अब थुप्रै कार्यहरू गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा चाहिँ अब हामीले यो पार्टी विस्तारको काममा चाहिँ लागेको, धेरै कामहरू हुन्छ। अब
जुन तपाईँहरूले गोजा मोमो वान विमल।
आज मङ्पू लाब्दा ग्राम पञ्चायत कार्यालय भवनमा सचिव सुभाष सेवाको नेतृत्वमा कोरोना सचेतना सम्बन्धमा एउटा जरुरी सभा सम्पन्न भयो। सभामा लाब्दा ग्राम पञ्चायतभित्रका सम्पूर्ण समाजका सभापति, सचिव उपस्थित रहेका थिए। आजको सभालाई सम्बोधन गर्दै कोअर्डिनेटर अनि टास्क फोर्स सदस्य किरण पाख्रिन अनि मङ्पू थाना प्रभारी एसआई विजय थामीले थप जानकारी गराएका छन्।
र बसिरहनुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो अग्रिम अभिवादन चढाउन चाहन्छु। विशेष गरी यो कोभिड-19 को यो सेकेन्ड फेजको जुन चाहिँ प्रोटोकल आएको छ र यसमा जतिवटा सरकारी आदेशहरू आएका छन् र गाउँलेले मान्नुपर्ने नियमहरू जति छन् त्यस नियमको लागि चाहिँ हामीले सम्पूर्ण गाउँलेलाई बोलाएर त हामी मिटिङ गर्न सक्ने थिएनौँ नै। त्यसले गर्दाखेरि प्रत्येक हाम्रो वार्ड जतिवटा संसद छ त्यहाँबाट एक एकजना प्रतिनिधिहरू राखेर चाहिँ हामीले यसरी मिटिङ गरेका हौँ। र हाम्रो मिटिङमा चाहिँ विशेष गरी हाम्रो यो जिटिएका जुन चाहिँ हेल्थ कोअर्डिनेटर हुनुहुन्छ हाम्रो किरण पाख्रिनज्यू अनि थाना प्रभारी विजय थामीज्यू, उहाँहरू पनि यसरी मिटिङमा आइदिनु भएकोमा सर्वप्रथम उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र गाउँलेलाई चाहिँ म के भन्न चाहन्छु भने जुन चाहिँ यो हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने, मास्क लगाउनु पर्ने, पटक पटक सेनिटाइज गरेर हात धुनुपर्ने, यो कतिवटा कुराहरू छन् जसले चाहिँ हामीलाई, मलाई मात्रै नबचाएर मेरो परिवारलाई पनि बचाउँछ र मेरो परिवार बाँच्यो भने मेरो समाज बाँच्छ, समाज बाँचेपछि अवश्य पनि हाम्रो मङ्पू, सम्पूर्ण मङ्पू बाँच्नेछ र मङ्पू बाँचेपछि त्यसरी नै हाम्रो डिस्ट्रिक्ट बाँच्नेछ। र यसको लागि चाहिँ हामी अहिले बेसी आतङ्कित नभएर, प्यानिक नभएर जानकारी सबभन्दा ठुलो कुरो हो। र यसलाई प्रत्येक उयोबाट अहिले जस्तो हाम्रो यहाँ मिटिङमा एउटा छलफल के भएको थियो भने सोसियल मिडियामा धेरै प्रकारको न्युजहरू आइरहेको छ, धेरैवटा कुराहरू तपाईँहरूले सोसियल मिडियामा देख्नु सक्नुहुँदैछ।
बाट जो पनि आउनुहुँदैछ उहाँहरूलाई कस्तो प्रकारले म्यानेज गर्ने, उहाँहरूलाई पहिल्यै नै भनौँ समाजलाई भनिदिएर है, उहाँको घरहरूले, समाजले अनि उहाँ व्यक्ति जो आउनुहुँदैछ उहाँ स्वयंले आफ्नो जिम्मेवारी बुझेर आउने बित्तिकै उहाँहरूले हेल्थलाई इन्फर्म गर्नुपर्ने यो चिजहरू त्यहाँनिर डिस्कस भएको छ कि उहाँहरूले आउने बित्तिकै हेल्थको त्यहाँ आशाकर्मीहरू हुनुहुन्छ, एएनएमहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूले जानकारी दिनुपर्छ म आज आएको छु भनेर कमसेकम उहाँहरूले दिनु पर्यो। अनि उहाँहरूले स्वयंलाई 14 दिनसम्म टाढोबाट आउनु उनीहरूले राख्नुपर्छ, भनौँ एउटा आइसोलेसनमा उहाँहरूले बसिदिनुपर्छ। किनभने उहाँलाई त्यत्रो टाढोबाट यात्रा गरेर आउँदाखेरि उहाँसँग आएको हुनसक्छ है, र एकैचोटि गाउँमा उहाँहरू त्यसरी यताउता गरिदिनु भयो भने त्यो प्रब्लम हुनसक्छ। पछि गएर यदि उसमा कोभिड पोजिटिभ थियो भने त धेरैलाई एकैसाथमा एकजनाले धेरै कैयौँलाई इन्फेक्सन गर्न सक्छ। त्यो भनेर बाहिरबाट जति पनि आउनुहुन्छ उहाँहरूले चाहिँ आउने बित्तिकै आफूलाई आइसोलेट गर्ने, घरमा एकदम अलग्गै बस्ने, आफ्नो परिवारसँग पनि अलिकति भनौँ सोसियल डिस्टेन्स गरेर अलग्गै बस्ने, अनि नजिकको आशा र हेल्थकर्मी त्यहाँनिर एएनएमहरूलाई चाहिँ उहाँहरूले जानकारी दिएको हुनुपर्छ। यो छ।
कला राईले 2.5 वर्षको निम्ति मेयर पदलाई अस्वीकार गरेपछि बुर्तुकका पार्षद नीलबहादुर छेत्रीलाई गान्तोक नगर निगमको मेयर चयन गरिएको छ। पूर्व जिल्लाका जिल्लापाल रघुल केले नवनिर्वाचित पार्षदहरू साथै मेयर र उपमेयरलाई शपथ ग्रहण गराए। शपथ ग्रहणपछि मेयर चयनित भएका नीलबहादुर छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै यसरी आफ्नो विचार व्यक्त गरेका छन्।
Today, 4th of May 2021 was fixed for swearing in ceremony plus the election to mayor and deputy mayor of Gangtok Municipal Corporation. आज मिटिङमा 19 मेम्बर्स काउन्सिलर्स हुनुहुन्छ जिएमसीमा, त्यसमा एकजना खस्नु भएको, त्यस कारणले 18 जना अटेन्ड गर्नुभयो। एकजना थ्रु भिडियो कन्फरेन्सिङ मोडमा अटेन्ड गरेको कारणले 17 जना आज फिजिकली अटेन्ड गर्नुभयो। फर्स्ट सबै काउन्सिलर्सहरू आफ्नो आफ्नो ओथ अफ एफर्मेसन लिनुभयो। त्यसको बादमा हामीले मेयर इलेक्सन कन्डक्ट गरेको छौँ। त्यसमा मेयरको इलेक्सनमा दुई मेयर र डेप्टी मेयर दुईटै पोस्टको अनकन्टेस्टेड युनानिमसली उहाँले इलेक्ट गर्नुभएको रहेछ। For the mayor post, Mr. Nel Bahadur Chhetri has been elected uncontested, and for the deputy mayor post, Tshering Palden Bhutia has been elected as uncontested for deputy mayor post.
यो विवाद त म भन्दिनँ है, विवाद त त्यस्तो केही छैन र अब उहाँलाई जुन इच्छा थिएन उहाँले गर्नु भएन र अब हाम्रो 18 जना काउन्सिलरले मलाई मेयरमा मनोनित गरेको छ। त्यसमा केही अब उहाँको इच्छा हो, अब विवाद केही छैन यसमा, उहाँले गर्दिनँ भनेर भएको हो कुराहरू। अब जुन यो पद हासिल गरेको छु है, अब यहाँ आएर बसेर अफिसमा सरसल्लाह गरेर है के गर्नुपर्ने, फर्दर कसो गर्नुपर्ने, हामी एउटा मिटिङ जस्तो राखेर हामी सबै काउन्सिलर एउटा हाउस बसेर हामी सरसल्लाह गर्नेछौँ के गर्नुपर्ने फ्युचरमा भनेर। एकदम स्वीकार गर्छु म यसमा। अब यो हाम्रो हाउसको डिसिजन हो, यसलाई हामीले स्वीकार्नुपर्छ है। अब उहाँले स्वीकार्नु भएन, उहाँको इच्छा हो, त्यो त म उहाँलाई केही भन्नु चाहदिनँ, यसमा कमेन्ट्स गर्नु चाहदिनँ।
23 नम्बर समष्टि मिरिकका विमल खेमाका प्रतिनिधिहरूले आज एउटा प्रेस विज्ञप्ति जारी गरेर जो जाति अनि मतदाताहरूले यसपालिको चुनावमा विमल गुरुङमाथि आस्था र भरोसा राखेर मतदान गरे ती सबै आम मतदाताहरूप्रति आभार प्रकट गरेका छन्। निकट भविष्यमा जनताको बुनियादी समस्या र अधिकारको निम्ति साथै जनता जनार्दनको उज्जवल भविष्यको निम्ति उनीहरूको सङ्घर्ष जारी रहने थप बताएका छन्।
विशेष जय गोर्खा र सम्पूर्ण हाम्रा मिडिया मार्फत यो न्युज हेरिरहनुभएका सम्पूर्णलाई हामी गोर्खा अभिनन्दन टक्राउन चाहन्छौँ। र चुनाव हो, हाम्रो जनताले सही नै हाम्रो नेतृत्वहरू छानेको छ होला, त्यसमा हामीलाई कुनै हामीलाई एउटा सङ्कोच छैन, किनभने जनमत हो, जनताले जसलाई रुचायो उहाँहरूलाई नै जिताएको छ। र हामी उहाँ तिनटै प्रार्थीलाई खरसाङबाट सर बिपी बजगाईज्यू, कालिम्पोङबाट हाम्रो रुदेन सादा लेप्चाज्यू र दार्जिलिङबाट हाम्रो दाजु सद्य दाजु निरज जिम्बाज्यूलाई हामी हिजो चुनावको जुन चाहिँ उहाँले जित हासिल गर्नुभयो, त्यसको लागि हामी एकदम अग्रिम शुभकामना दिन चाहन्छौँ। विशेष गरी हामीले हाम्रो हार नैतिक रूपमा जिम्मेवारी लिइसकेको छौँ र हामी सर्वसाधारणलाई पनि विशेष पहिला हामी जति पनि सर्वसाधारण छ र विशेष हाम्रो 23 नम्बर समष्टिका जति पनि हामीलाई इमान्दारीपूर्वक सघाउनु भयो उहाँलाई हामी धन्यवाद दिँदै विशेष हामीले यो चुनावको विषय भन्नुपर्दाखेरि हामीले कहाँ चुक्यौँ हामीलाई लाग्छ भने हामीलाई समयको अलिकति निकै नै अभाव भएको छ, किनभने हामी घर घर जन जनमा हामी पुग्न सकेका छैनौँ। साथै हाम्रोमा एउटा त्यो मेरो व्यक्तिगत सोचाइमा के छ भने हामीले यसपालि हाम्रो जुन चाहिँ मिडिया छ, जुन चाहिँ हाम्रो यो
भविष्यमा यस्तो प्रकारको जुनै पनि चुनाव, जुनै पनि कार्य आएमा हामीले यो हारलाई चिन्तन मनन गरेर हामीले भविष्यमा कुन रणनीति मात्र तहबाट केन्द्र समितिबाट हामीलाई निर्देश आउँछ ती मुताबिक हामी चल्ने हामीले विचार गरेका छौँ। पार्टीप्रति खट्नु या नखट्नु, सक्रिय असक्रिय कुरा त्यो फाल्टै कुरो हो, तर यो एउटा जातिको मुद्दा बोकेको सङ्गठन हो, यो पार्टी हो। त्यसर्थ जबसम्म आफ्नो जातिले, गोर्खा जातिले आफ्नो माग पुरा गर्दैन तबसम्म हामी यसरी नै लागि पर्छौँ, चाहे जस्तै स्थिति परिस्थिति सामना किन नगर्नु परोस्। र कतिवटा विगत दिनहरूमा हामीले सायद सङ्गठनमा गर्नुपर्ने कार्यहरू गर्न सकेनौँ होला, त्यस कारणले हामीले हार सामना गर्नु पर्यो। तर त्योहरूलाई पनि सच्याएर आउने दिनहरूमा अझ हामी तीव्र गतिमा सङ्गठनलाई अगाडि बढाएर लान्छौँ। जबसम्म मैले अघि भनिहालेँ, जबसम्म हाम्रो जातिको उत्थान हुँदैन, जबसम्म जातिको जित हुँदैन, तबसम्म हामी यसरी नै लागिरहनेछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office.
While chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound. Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दार्जिलिङ हिल टीएमसी युवा प्रकोष्ठका अध्यक्ष गणेशले उनलाई पार्टीबाट निष्कासन गरेकोमा भर्त्सना जनाउँदै दिनेश गुरुङ को हो मलाई पार्टीबाट निष्कासन गर्ने भनी प्रश्न गर्दै हाई कमान्डको आदेश देखाउनुपर्ने माग समेत गरेका छन्।
यहाँ हाम्रो कालिम्पोङबाट जितेर जानुभएको उदेन लेप्चा, साथै हाम्रो बङ्गालमा तेस्रोपल्ट आउनुभएका मुख्यमन्त्री हाम्रो श्री ममता ब्यानर्जी, साथै उहाँका सबै एमएलएहरूलाई म बधाई दिन चाहन्छु। र आज म यसरी यो प्रेस रिलिज किन आउनु बाध्यता पऱ्यो भन्दाखेरि आज मलाई यहाँ हाम्रै पार्टीका भित्रका कतिपय लिडरहरूले मलाई एलिगेसन लगाइरहेको छ कि मैले पार्टी विरोधी काम गरेँ भनेर। जुन यो पार्टी विरोधी काम भन्दैछ, यो मैले टुला सघाउनु के पार्टी विरोधी काम हो? यो माथिबाट हाइकमान्डबाट कुनै अर्डर पनि आएको छैन र यो यसलाई सघाउनु यसलाई सघाउनु भन्ने आएको छैन। र उहाँले हामीलाई पार्टी विरोधी काम गर्यो भने पार्टीबाट निकाल्यो निकाल्यो। फेरि अन्त त्यो हामीले सोच्यौँ यो घरभित्र कुरा हो, मिलिहाल्छ होला, भित्र दुई तारिक बाद मिल्छ होला भन्यौँ। अहिले हिजो मात्रै उहाँहरूले दिनेश गुरुङ, साथै तीर्थराज लिम्बू र असन सुब्बा र उहाँसँग को को थियो, उहाँको टिमले मलाई पार्टीबाट निष्कासित गरेर फेरि उनीहरूले नयाँ कमिटी बनाएको घोषणा गर्नुभयो। र त्यो कमिटी जुन कमिटी छ उनीहरूलाई कुन अधिकार छ र मलाई यो कमिटी पार्टीबाट निकाल्ने? उहाँ दिनेश गुरुङ को हो? म चिन्दिनँ दिनेश गुरुङलाई। दिनेश गुरुङ, तीर्थराज लिम्बू को हो? जुन यो 2020 जुन यो 17को आन्दोलनमा आन्दोलनबाद डिस्ट्रिक्ट कमिटी जुन गठन भयो, दार्जिलिङ हिल्समा कुनै कमिटी छैन, त्यसको रिपोर्ट मसँग छ। दार्जिलिङ डिस्ट्रिक्ट कमिटी भएको छैन र दार्जिलिङ युथ कमिटी पनि छैन। र उहाँहरू एउटा साधारण सदस्य हो जो अहिले हामीलाई निकाल्ने काम गरिरहेको छ। उहाँहरू ठुलो एउटा साधारण सदस्य हो र उहाँलाई भर्बली मात्रै माथिबाट पार्टीले हाइकमान्डले अर्डर दिएको हो। र त्यो यो होइन कि उनीहरूले पार्टीको मनपरी पोस्ट थापेर बसेर उनीहरू आफै आफै पोस्ट गरेर बसेर उनीहरूले अहिले हामीलाई भन्दैछ कि कमिटीबाट निकाल्यो भन्दैछ। हेर्नुहोस्, म त एउटा एफएम हो, दार्जिलिङ टाउनको एफएम फिल्ड युनिट मेम्बर। मैले घर घरमा गएर मान्छेहरूलाई कन्भिन्स गरेर फिल्ड युनिट मेम्बरमा हालेर उहाँलाई रेजिस्ट्रेसन गराएर मैले कलकत्तामा पठाउनुपर्छ। मेरो डकुमेन्ट्स त, मेरो फोन नम्बर र मेरो नाम त कलकत्ताको युथको अफिसमा, अफिस म्यानेजरको अफिसमा छ।
पश्चिम बङ्गालमा पुनः टीएमसीको सरकार आएपछि दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेसका महासचिव निर्मल सिंहले खुसी व्यक्त गर्दै सुश्री ममता ब्यानर्जीलाई बधाई अनि शुभकामना दिएका छन्। तिनले यसपालिको बङ्गालको विधानसभा चुनावमा भाजपाको कुनै पनि चुनावमा जुन शक्ति लगायो त्यसको जवाफ मतदाताहरूले दिएका छन् तथा उनीहरूको ठूलो हार भएको हो, जसको निम्ति सम्पूर्ण मतदाताहरूमा आभार प्रकट गर्न चाहन्छु भनी थप बताएका छन्।
अर्कोतिर राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जनताका निम्ति राज्यका थुप्रै प्रकल्प मार्फत विकास गरेकी थिइन् भने यसै कारण टीएमसी सरकार सत्तामा वापसी गरेको तिनले ठोकुवा गरेका छन्।
पहाडका जन समुदायलाई सबैलाई नमस्कार गर्दै आज विशेष गरिकन एउटा खुसीको दिन, खुसीको क्षण, खुसीको यो बेला हो। आज विशेष गरेर पश्चिम बङ्गालमा विधानसभा चुनाव यो 8 फेसमा जो भयो, हाम्रो पहाडमा 17 तारिक अप्रेलमा चुनाव थियो। साँच्चै नै यो विशेष गरी धेरै शान्तिपूर्वक शान्ति ढङ्गले भयो र पश्चिम बङ्गालको 292, 294, 292मा जुन चाहिँ चुनाव भयो, मतदान प्रयोग गरे हाम्रो मतदाताहरूले बङ्गालका, पश्चिम बङ्गालका, अनि सम्पूर्ण बीजेपी पार्टीले सम्पूर्ण भारतवर्षकै शक्ति बङ्गालमाथि खनाए। साम्प्रदायिक विभेद ल्याउनुको निम्ति, जातीय भेदभाव जन्माउनुको निम्ति उनीहरूले यहाँनिर उनीहरूको मुद्दा केही पनि थिएन, खालि हिन्दू मुस्लिम, हिन्दुस्तान पाकिस्तान, अरू केही पनि थिएन। तर एउटा बङ्गालको हाम्रो मतदाताहरूले, बङ्गाल जनताले साँच्चै नै यसमा यति धेरै उनीहरूलाई जवाब दिए मतदानको हैसियतले, मतदान मार्फत। र ममता ब्यानर्जी जसले आज आफ्नो बङ्गाललाई अति नै प्रेम गरेको छ, पहाडलाई माया गरेको छ, बङ्गाललाई माया गरेको छ, आफ्नो जातिलाई माया गरेको छ, त्यो देखेर सबै मतदाताहरूले जो ह्याट्रिक गरे, जुन चाहिँ यो सोच्दै नसोच्दै प्रकारले भोट हाले गएको 11को भन्दा अझ बहुमतले, 16को भन्दा बहुमतले जिताएकोमा सम्पूर्ण सम्पूर्ण मतदाताहरूलाई हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरेर हाम्रो नेत्री फेरि पनि तेस्रोचोटि मुख्यमन्त्रीको पदमा आसीन भएकी हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामी धेरै धेरै हाम्रो तृणमूल कङ्ग्रेसलाई बधाई दिन्छौँ।
आज दार्जिलिङ नगरपालिकाले पुनः आफ्नो जागरुकता देखाएको छ। नगरपालिकाको तर्फबाट चोक बजारको मुखैमा एउटा दोकान पुनः निर्माणमा अवैध रूपमा बढाएको हुनाले सम्बन्धित विभाग दार्जिलिङ नगरपालिकाले बढाइएको दोकानको भाग तोडिदिएको जानकारी नगरपालिकाका उच्च पदाधिकारी सीबी तामाङले दिएका छन्।
यो चाहिँ तपाईँको के भन्दाखेरि बिच बजारमा यसरी यो टिन माथि छोपेर है, अनि यसरी अनअथराइज गर्दाखेरि चाहिँ अब हामीले म्युनिसिपालिटीले नहेरेको जस्तो भएको। अनि त्यसले गर्दा चाहिँ हामीलाई जब रिपोर्ट आयो, हामी यसलाई तत्क्षणात् आएर यसलाई हामीले नियमित कारवाही हामीले गरेका छौँ। यो ओभर उहाँले पर्मिसन पनि पाएको थिएन। अनि त्यसोसले गर्दा हामीले त्यो माथि जुन चाहिँ क्यान्टिलिभर माथि फ्यालेको थियो, अनि उनीहरूले कन्स्ट्रक्सन गर्दा अलिकति पनि बढाएको रहेछ, अनि त्यसलाई चाहिँ हामीले आज तोडिदिएका छौँ। त्यति नै गर्छौँ। कसको नाममा चाहिँ त्यो एकोर्डिङली हाम्रो सेक्रेटरी साहबसँग बात गरेर त्यो कामहरू गर्दैछौँ। अब यसरी बेला बेला बखतमा हामी गर्दैछौँ। यसरी जति जति आउँछ त्यति त्यति अब हामीले गर्दै जान्छौँ। अब यसरी यो बिच बजारमा अहिले त्यही माथि कोभिडको उयसमा छ, चपेटो छ, अनि यसरी हुलहरू फ्याँकेर सानो बनाइदियो भने त मान्छेलाई हिँड्नु त्यसै पनि हामीलाई स्पेस अहिले सेफ डिस्टेन्समा बस्नुपर्छ।
खरसाङ खण्डको चुनभट्टी क्षेत्रमा लगातार रूपमा सेनिटाइजको कार्य भइरहेको छ। गत केही समय अघि चुनभट्टी क्षेत्रमा कोभिडको कारणले दुईजनाको मृत्यु भएपछि लगातार सेनिटाइजको कार्य गर्दै आइरहेको जानकारी प्राप्त भएको छ। अहिले चुनभट्टीमा कोरोना संक्रमण बढिरहेको कारणले यो सेनिटाइजेसन कार्य लगातार रूपमा गरिएको पनि थप जानकारी पाइएको छ। चुनभट्टीबाट रञ्जित थापाले बताए अनुसार चुनभट्टीमा दुईजनाको निधनपछि कोरोनाको संख्या बढेकोले आफूहरू लगातार रूपमा सेनिटाइजको कार्यमा जुटेका हुन्। उनले संक्रमितहरूलाई होम क्वारेन्टाइनमा राखिएको बताउँदै विगत 3 दिनदेखि लगातार रूपमा चुनभट्टी क्षेत्रमा सेनिटाइजको कार्य गरिरहेको पनि बताएका छन्। मिरिकमा कोरोना संक्रमितहरूको संख्या लगातार बढेपछि महकुमा प्रशासनले आम मानिसहरूमा जागरुकता फैलाउँदै मास्क अनि सेनिटाइजरको प्रयोग सँगसँगै शारीरिक दूरत्वलाई कायम राख्नुपर्ने आग्रह गरेका छन्।
आज मिरिक महकुमाका डिएमडिसी मृदुल श्रीमनीले सौरेनी बजारको स्थलगत भ्रमण गर्दै आम नागरिकहरूले संक्रमणबाट जोगिन होसियारी अपनाउनु पर्ने साथै सरकारी नियमलाई पालन गरेका छन् या छैनन् बारे जानकारी लिएका छन्। उनले यस्तो महामारीको समय प्रत्येक सचेत नागरिकहरूलाई सचेत एवं होसियार हुनुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। दार्जिलिङका लोकसभा सांसद एवं भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता राजु विष्टले एउटा प्रेस विज्ञप्ति जारी गर्दै चुनाव आचार संहिता हटेपछि तुरन्तै आफू मतिगढा नक्सलबारी विधायक आनन्दमय बर्मन अनि सिलगढी विधायक शङ्कर घोषसँग मतिगढा ब्लक प्राथमिक स्वास्थ्य केन्द्रमा चलिरहेको कोभिड टीकाकरण कार्यक्रमको निरीक्षण गर्न तथा अग्रिम पंक्तिका कोभिड कर्मीहरूको हालखबर जान्न गएको बताएका छन्। वर्तमान कोभिड सङ्कटको सामना गर्न हाम्रा क्षेत्र पूर्णतया तयार होस् भनी सुनिश्चित गर्न आफूले एमपीएलएडी फन्डबाट दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्र अन्तर्गत सबै 7वटा विधानसभा निर्वाचन क्षेत्रहरू कालेबुङ, खरसाङ, सिलगढी, मतिगढा, नक्सलबाडी, फाँसीदेवा, चोपडा र दार्जिलिङका लागि अक्सिजन उपकरणहरू समेत आपतकालीन जीवनरक्षक चिकित्सा किटयुक्त 7 एम्बुलेन्सहरू स्वीकृत गरेको पनि तिनले थप उल्लेख गरेका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।